So guys, everyone, namaste, welcome back to my another video. So यो चाहिँ डे 3 फुकुओका टुर हैन, गोल्डन विकमा। सो तपाईहरुको गोल्डन विक कसरी बित्दैछ? हाम्रो चाहिँ यस्तै छ गाइजहरू है। यो चाहिँ मेरो अब आज चाहिँ ताकाचियो भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ हैन। के कस्तो मियाजाकीको ताकाचियो भन्ने ठाउँमा जाँदैछौँ।
मियाजाकी। मियाजाकीको ताकाचियो।
सो त्यहाँ गएर चाहिँ बोट सोट चढ्ने, के के गर्ने हैन, बवाल रमाइलो गर्ने सोच गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, मसँग जोडेर बस्नु होला भन्न चाहन्छु। अब आज चाहिँ बवाल धमाका हुनेछ।
म नि आइरहेको छु।
ऊ पनि चस्मा लाएर, कालो चस्मा लाएर टक्क हिरो भएर है।
चस्मा लाउन त्यसो भए। देखिरह कपाल अलिक मिलेन क्या हो?
कपाल मिलाउ टक्क।
ल अँ भन त, अब कन्टिन्यू गरेर ल।
सो गाइज हैन, हामी त्यहाँ जाँदैछौँ हैन, तपाईँहरू पनि हामीसँग मजाले जोडेर बस्नु होला भन्न चाहन्छु है।
भन नि त, अलि झिकेर ल्याइदिइहाल्छु गाडी। अब पछाडिको वाइपरलाई अफ गर त।
सो गाइज त्यही हो, अब हामी त्यहाँ पुगेपछि फेरि भिडियो बनाउने नै छौँ। अहिले हामी बाटोमा लाग्दैछौँ हैन। सो आन्जिन उन्तिन गर्नुपर्ने अवस्था हुन्छ।
अह।
सो गाइज त्यहाँ पुगेपछि फेरि भिडियो बनाउने छौँ, पर्खिँदै गर्नु होला है त। सो गाइज हामी फाइनली यो कुर्मीबाट चाहिँ, फुकुओकाको कुर्मीबाट चाहिँ यहाँ ताकाचियो भन्ने ठाउँमा लगभग 2 घन्टा लाएर चाहिँ, 2.5 घन्टा लाएर चाहिँ हामी गाडीमा आइपुगेको अवस्था।
साढे दुई घन्टा।
यहाँको माहौल के कस्तो रहन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने नै छु होइन। तिमीलाई कस्तो लागिरहेको छ यहाँ? अब हामी त्यो डेस्टिनेसनमा पुगेको पनि छैन होइन, तैपनि अब तिमीलाई यस्तो माहौल हेर्दाखेरि चाहिँ कस्तो जस्तो लागिरहेको छ?
एकदम रमाइलो, एकदम रमाइलो छ, चिसो चिसो ठिक्क एकदम मोडरेट छ क्लाइमेट पनि होइन। एक्साइटेड टु एक्सप्लोर, त्योभन्दा अरू केही शब्दै छैन ममा।
ए ल,
बस खुसी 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 अनि खुसी मात्र छु, स्पिचलेस छु।
तिमी स्पेसलेस छौ होइन त? ल अब चाहिँ हामी यहाँबाट चाहिँ त्यो मुनि बोट चढ्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ होइन। यहाँको माहौल चाहिँ यस्तो छ है। अनि फेरि बबाल केटी देख्नु होला, फेरि होइन नदेख्नु होला।
ओहो राम्रो राम्रो।
अनि त्यो सँगसँगै अनि यहाँ यस्तो छ है, यहाँ चिज केकहरू पनि पाउने रहेछ। चिज केक यसो टक्क त्यहाँ जानुभन्दा हामी अगाडि चाहिँ चिज केक यसो हेर्ने हो। सो गाइज आजको मौसम चाहिँ एकदम बबाल छ। हिजो चाहिँ अलिकति पानी परेको थियो होइन। हिजो चाहिँ हामी यताउता कहीँ कहीँ यताउता घुमियो होइन, तर रमाइलो भयो। हिजोको भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला। आज चाहिँ हामी यो ताकाचियो भन्ने ठाउँमा चाहिँ एकदमै excited, more and more excited भएर चाहिँ हामी आइसकेको अवस्था। यहाँको माहौल चाहिँ अलि यस्तो छ भने यहाँ भिड आज एकदम यो चाहिँ गोल्डन विक भएको कारणले चाहिँ मान्छेहरू यति धेरै रहेछ कि, यति धेरै रहेछ कि होइन, कुरै छोड्नु। त्यही भएर चाहिँ यहाँ आज चाहिँ बोट चढिन्छ चढिँदैन थाहा छैन। त्यही नि अब यताउताबाट लाइनबाट घुसेर भए पनि बोट चढ्ने चाहिँ सोचिरहेको छौँ।
सक्दो प्रयास रहनेछ हाम्रो होइन।
सक्दो प्रयास रहनेछ। तर हामी अब जापानमा भएको कारणले गर्दाखेरि चाहिँ यहाँको रुल एन्ड रेगुलेसन चाहिँ एकदमै केबिसीको छ, त्यही भएर हामीले फलो गर्नुपर्ने हुन्छ। हामी आफैको बदनाम भन्दा पनि हाम्रो कन्ट्रीको बदनाम हुन्छ। त्यही भएर हामीले हाम्रो कन्ट्रीको लागि पनि हामीले बदनाम बचाउनु पर्ने हुन्छ। अहिले यस्तो छ है, यहाँ लाइनिङ लागिरहेको छ, बवाल हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ जहाँसम्म चाहिँ है। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, हेर्न चाहिँ छुटाउनु भएन। अनि त्यसपछि लाइक कमेन्ट सेयर पनि गर्नुहोला। सो गाइस यसरी चाहिँ होइन तपाईँहरू बोट चढ्न सक्नुहुन्छ। यहाँ दुई तिनजना धेरैमा तिनजनाले चाहिँ मजाले बोट सोट गर्ने रहेछ होइन। यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ है, यस्तो छ माहौल यहाँको। अब कस्तो गिने रहेछ है, मोबाइल रहेछ यार, तर यस्तो बनाउने चाहिँ, यस्तो बनाउने चाहिँ। सो गाइज हामी चाहिँ होइन यो के अरे ताकाचियो भन्ने ठाउँमा आइपुगेको अवस्था होइन।
मियाजाकीको।
हेर्दाखेरि चाहिँ यो एकदमै बवाल देखियो होइन, तर यो झरनादेखि लिएर हरेक कुराहरू बोटिङदेखि लिएर एकदमै बवाल देखियो देख्दा त होइन, तर गर्न चाहिँ पाएन।
तर गर्न पाइएन।
अनि त्यो सँगसँगै यो पानी चाहिँ एकदम गनाउने रहेछ कि। गनाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हिजो पानी परेको भएको कारणले चाहिँ लास्टै गनाएको रहेछ होइन। अनि त्यस्तो रहेछ स्थिति चाहिँ है वास्तवमा चाहिँ। तर जे होस् हेर्दाखेरि चाहिँ एकदमै रमाइलो टाइपको चाहिँ रहेछ, तर वास्तवमा चाहिँ अब यसो होइन बोट चढ्न चाहिँ हामीले जान्ने नागारा नागोयाबाट आए पनि होइन, जान्ने नागारा चढ्न चाहिँ पाइएन। अब त्यस्तै हो। दाइ तपाईँलाई बोट चढ्न नपाउनुको केही पीडा छ?
पीडा त धेरै छ नि, उहाँबाट यो बोट चढ्ने भनेर आएको होइन, तर अब हामीले पहिले यहाँको गर्न पनि मिल्ने रहेछ, तर अब गरिएन, त्यसमा हाम्रो नि गल्ती छ।
त्यो आज चाहिँ बोट चढ्न नपाउनुको कारण चाहिँ योयाकु चाहिँ हुँदो रहेछ होइन। यो गोल्डन विक किकानमा चाहिँ योयाकु गर्नुपर्ने हुँदो रहेछ होइन। सो हामीले चाहिँ योयाकु चाहिँ नगरेर चाहिँ आएको भएको कारणले चाहिँ हामीले जान्ने नागारा चढ्न पाएन होइन। अब नेक्स्ट टाइम हामी मजाले चढ्ने गरेर केही प्लानिङ गर्ने सोच गरिरहेको छौँ होइन। धेरै नजिक भयो हामी चाहिँ होइन। यहाँबाट चाहिँ अब यहाँबाट मुनि जाने हो होइन। अब मुनिको प्लान, मुनि चाहिँ के कस्तो रहन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने नै छौँ। आज चाहिँ त्यही हो, हामीले यहाँको नगरेको कारणले चाहिँ हामीले चाहिँ होइन चढ्न पाएन, बोटिङ गर्न पाएन होइन। त्यसमा हामी एकदमै धेरै दुःखी छौँ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो खोलानिर होइन, यो चाहिँ एउटा किनार छ, यसमा चाहिँ माछाहरूदेखि लिएर होइन धेरै बस्ने गर्दो रहेछ है गाइज। यहाँ चाहिँ धेरैजना मान्छेहरू आउने रहेछ, बाहिरदेखि मान्छेहरू होइन, विदेशदेखि धेरै विदेशीहरूदेखि लिएर हरेक कुराहरू होइन। अनि यहीँ स्वदेशीहरू पनि आउने रहेछ, यो रमाइलो रहेछ। अनि मलाई यो खोलाको झरनाभन्दा पनि होइन यहाँको यो ग्रिनरी हरियाली देखेर चाहिँ मलाई एकदमै एकदमै धेरै मन परिरहेको छ होइन। म एकदमै धेरै खुसी छु होइन। त्यही हो, अलिकता यहाँ आएर चाहिँ अलिकता भन त्यो चढ्ने एउटा सपना थियो होइन, बोट गर्ने होइन, त्यो खोलामा जाने एउटा सपना थियो, त्यो भएन होइन। तर एकदमै दुःखी पनि छौँ। वाउ, कति धेरै मान्छे आउने रहेछ यहाँ चाहिँ। वेट, कति धेरै हो क्या।
The other hand relax, the other arm.
Mount आसो जानुपर्छ अब।
एक
खतरा यहाँ भन्दा।
Hello guys. Turn up the guys.
Hello.
अनि त्यो camera
Wow, what a nice.
Wow, what a nice pretty girl.
Oh my god, what a nice. हेर त अनिता, कसरी केटी जिस्काएको यार। Oh my god guys, यहाँ चाहिँ मान्छे आज गोल्डन विक भएर चाहिँ होला है, मान्छे यति धेरै कि आम्बो। Hello, welcome. Where you from? Oh. Wow, what a nice यार, यो हेर्नु न, खतरा छ यार।
Say no. Let's go. Let's go, let's go, let's go.
यहाँ चाहिँ मान्छेहरू कति धेरै आउने रहेछ।
ओ सिङ्गल भाइ, सिङ्गल भाइ, यो सिङ्गल भाइ।
नमस्ते।
नमस्ते।
गाइज, हामी चाहिँ ताकाचियो भन्ने ठाउँमा चाहिँ घुमेर सकिसक्यो होइन। अब हामीले चाहिँ बोट नै चाहिँ हामी चढ्न पाएन होइन।
ठाउँमा जानु।
अनि अब यहाँबाट चाहिँ फेरि अन्त ठाउँ जाँदैछौँ हामी चाहिँ। अन्त ठाउँ के कस्तो रहन्छ भन्ने बारेमा तपाईँलाई जानकारी दिने नै छौँ, त्यसको लागि पर्खिँदै गर्नु होला भन्न चाहन्छु। तर आज चाहिँ जान्ने नागारा हामीले बोट चढ्न चाहिँ पाएन। तर यहाँ चाहिँ होइन तपाईँहरू गोल्डन विकको काममा आउनुहुन्छ भने चाहिँ अलिकति बिजी रहेछ होइन, त्यही भएर पहिला नै 2-3 हप्ता अगाडि नै योगाको गर्नुपर्ने सिस्टम रहेछ। हामीले चाहिँ थाहा थिएन, त्यही भएर चाहिँ हामीले बोट चढ्न पाएन। अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ मजाले योगाको गरेर चाहिँ आउनु होला भन्न चाहन्छु है। यहाँ पछाडि देख्न सक्नुहुन्छ यति मान्छे छ है। अम्बो, अब हामी चाहिँ यहाँबाट चाहिँ अन्त ठाउँ जाने हो फेरि है। अन्त ठाउँ के कस्तो रहन्छ भन्ने बारेमा तपाईँहरूलाई मजाले जानकारी दिने नै हो। तर यार खानासी भइरहेछ। अब आज मात्रै हो नि त घुम्नु भनेको, भोलि त हामी नागोया फर्किनु पर्ने छ होइन।
भोलि फर्किनुपर्छ है।
एकदमै खानासी भइरहेछ म चाहिँ। दाइ कस्तो भइरहेछ?
उहाँ पनि त्यस्तै भइरहेछ यार।
हो
अब जाने दिन आइसक्यो।
अँ,
सोचे जस्तो ठाउँ भएन आज चाहिँ।
ए, सोचे जस्तो ठाउँ चाहिँ भइरहेको छैन होइन, त्यही हो, अलिकति होइन नराम्रो लागिरहेछ। अनि हामी अब यहाँबाट जाँदैछौँ माउन्ट आसो भन्ने ठाउँमा। माउन्ट आसोमा चाहिँ हेलिकप्टर चढ्नेदेखि लिएर हरेक कुराहरू गर्न मिल्ने रहेछ, तर वास्तवमा हेलिकप्टर चाहिँ त्यहाँ झरेको भएको कारणले चाहिँ हामी चाहिँ नपाउने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। त्यही नि अब यहाँबाट चाहिँ हामी जाँदैछौँ गाइजहरू है, तपाईँहरू पनि हामीसँग जोडिएर बस्नुहोला। हैट, यस्तो बवाल छ यार। ल ड्राइभर दाई, तिमीलाई कस्तो लाग्यो? ड्राइभर दाई एक शब्द भनिदेऊ न।
एकदम रमाइलो यार, रमाइलो।
ल जाऊ न पोखरा घुम्नलाई।
निङ्की छ मेरो निङ्की यहाँ।
ल फेरि ड्राइभर दाई मन पर्यो मलाई, जाऊ न माउन्ट आसो घुम्नलाई। हे
लग्यो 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 लग्यो।
ल ड्राइभर दाई के भन्ने छ यसमा?
एकदम एकदम सहमत सहमत।
सहमति? ल ल गाइस, हाम्रो ड्राइभर दाईले चाहिँ हामीलाई माउन्ट आसो घुमाउन लैजाने क्रममा हामी गीत गाउँदै होइन, रमाइलो गर्दै हामी जाँदैछौँ। रमाइलो गर्नुपर्छ।
जिन्दगी जिन्दगी ना मिलेगी दोबारा होइन,
जिन्दगी ना मिलेको दोबारा होइन, इस पल में रमाओ, खुश हो होइन, खाओ पियो, मौज करो, हे हे जिन्दगी।
इस पल में रमाओ, लिभ the moment.
यस करो।
दाइ कहाँ आएको रहेछ है? सरी है,
ला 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 कालो निहोन जिन होमो।
निहोन्जिन को निहोन्जिन। सो गाइस, हामी चाहिँ आसो माउन्ट आसोको यो भल्क्यानो भएको ठाउँमा चाहिँ जाँदैछौँ होइन। अहिले दौडेर चाहिँ च्याप्पै भएको छ। तिमीलाई कस्तो लागिरहेको छ है?
है? सस्पेन्ड गाह्रो भएर कुदेर आएर
लास्ट कुद्यो यार।
एकदम ओभर एक्साइटेड भएर कतिखेर पिकमा पुगौँ भन्ने त्यो एक्साइटमेन्टले सासै फेर्न बिर्सेर कुदेछौँ। अनि सास फेर्छौँ।
यहाँ तपाईँहरू अगाडिको ठाउँ पनि देख्न सक्नुहुन्छ है, यस्तो छ मरुभूमि जस्तै, मरुभूमि त नभनौँ
यता यता मरुभूमि जस्तो, उता फेरि हेर न कस्तो हरियाली, स्विजरल्यान्ड जस्तो कि उता।
है, स्विजरल्यान्ड जस्तै। यो माथिको माउन्ट आसो भन्ने ठाउँमा चाहिँ हामी आएको थियौँ होइन। तर यहाँ चाहिँ वास्तवमा चाहिँ यस्तो रहेछ यो होइन, अलि पिक्चरमा मात्रै सीमित रहनेछ, किनभने चाहिँ हिजो अस्ति भर्खरै हेलिकप्टर यहाँ माथि खसेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ आवत जावत गर्न चाहिँ नदिइरहेको रहेछ होइन। त्यही नि अब हामी यहाँसम्म आइसक्यौँ। यहाँ चाहिँ लगभग 1506 किलोमिटर, 1506 मिटर रहेछ है अग्लो चाहिँ। तर हेर्दाखेरि चाहिँ भल्क्यानो निस्किने चाहिँ माथि रहेछ होइन, दाइची खाको भन्ने रहेछ। दाइनी खाकोसम्म चाहिँ हामी चाहिँ पुग्न सक्ने रहेछ है।
दाइ नि होइन, दाइ योन र सानको बिचसम्म जानु मिल्ने, त्यो एरो छ नि जुन ट्रेकिङ रुट, त्यहाँसम्म जानु मिल्ने।
दाइ कति? ए ए दाइ सान र दाइ योङको बिचमा चाहिँ हामी जान सक्ने रहेछ। तर हेर्दाखेरि चाहिँ यस्तो रहेछ क्या, तपाईँ हेरिदिन सक्नुहुन्छ भल्क्यानो होइन, टक्कै यस्तै। यो ठाउँ पनि ट्रेकिङ होइन, हाइकिङ गर्नेको लागि चाहिँ एकदमै बेस्ट रहेछ यो ठाउँ चाहिँ है। तर हामी चाहिँ अब त्यसरी भन्दा पनि नर्मली अब यो भल्क्यानो चाहिँ कसरी गर्ने रहेछ, कसरी हुने रहेछ भन्ने बारेमा चाहिँ थोरै जानकारी लिन चाहिँ यहाँ आएको थियौँ वास्तवमा चाहिँ। तर अब त्यही हो, एउटा घटना घटेको कारणले चाहिँ हामीले मजाले चाहिँ हेर्न सकेनौँ, हेर्न पाएनौँ होइन। तर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी जब यसरी ट्रेकिङ गरिराख्नुपर्छ मजाले होइन। यस्तो छ नि यहाँ त उता देख्न सक्नुहुन्छ होइन, यहाँबाट चाहिँ उता जान नमिल्ने रहेछ, अनि यहाँबाट चाहिँ हेर्न चाहिँ मिल्ने रहेछ है। तपाईँहरूलाई म एउटा सानो खत्रै देखाउँछु। यत्रो रहेछ यार, आम्बो यत्रो खाडल खाडल भएको रहेछ यार। ल यहाँ यस्तो छ है। ऊ भित्र देख्न सक्नुहुन्छ यस्तो छ। ओ my God, धुला परेको जस्तो छ यार, धुला परेकै हो यार यो त। यहाँभन्दा नि अझै
त्यो लाभाहरू निस्किँदाखेरि पल पारेको लागि।
यहाँभन्दा नि माथि चाहिँ अझै खतरा रहेछ होइन।
तर मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन, यो हेलिकप्टर एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ माथि चाहिँ जान दिएको छैन। तर अब अर्को पालि चाहिँ हामी अवश्य त्यहाँ पुग्ने गरेर चाहिँ कडा मिहिनेत परिश्रम गर्ने भनेर सोचिरहेको छौँ होइन। अहिलेलाई यति नै। सो गाइज, हामी यहाँबाट चाहिँ माथितिर लाग्दैछौँ है। खतरा छ नि त। やったー着いたよ。お、綺麗。綺麗ですね。見てください。すごくない？すごい。なんだこれ。あっち行けないんかな。遠くて死ぬ。सो गाइज, आज चाहिँ हामी होइन यहाँ नजिकै गएको थियो होइन, आसो भन्ने ठाउँमा चाहिँ। सो यो लाइक हुन्छ नि, अनि हामी चाहिँ अहिले चाहिँ यहाँ थियौँ भने चाहिँ, अनि यहाँबाट चाहिँ हामी गएको थियौँ होइन, माथिसम्म चाहिँ गएको थियो। अनि त्यहाँबाट चाहिँ लाइक हुन्छ नि जानै नदिएर भने कि अब खै अब त्यो भएको कारणले होला होइन सायद। अनि यहाँ चाहिँ साइटसिइङ गर्ने स्पोट चाहिँ एकदम खतरा रहेछ होइन। अब यहाँ कहाँ कहाँ जाने हाइकिङ गर्नको लागि चाहिँ एकदम बेस्ट रहेछ होइन। अनि यहाँ माथि यो ट्रेनहरू पनि लाइक चल्दो रहेछ यहाँ चाहिँ, यस्तो रहेछ है। यहाँ चाहिँ माथि यो भल्केनोहरू आउने ठाउँ यहाँ रहेछ कि, यहाँ चाहिँ होइन टक्क भल्केनोहरू हुने के के रहेछ होइन। अनि यहाँ चाहिँ यहाँ आयो भने चाहिँ ओन्सेनहरूदेखि लिएर होइन सिजेन युदाका भन्छ, नेचर चाहिँ एकदमै बबाल रहेछ कि यहाँ चाहिँ, यस्तो रहेछ, खतरा रहेछ। सो गाइज, यो माथि यो के अरे आसो भन्ने ठाउँमा चाहिँ माउन्ट आसोको नजिक एउटा यस्तो पनि रहेछ है, मन्दिरहरूदेखि लिएर हरेक कुराहरू टक्क हाइट माथि चाहिँ खतरा मन्दिर रहेछ, त्यहाँ चाहिँ जान दिँदैन। अनि यो चाहिँ होइन, यो मन्दिर बनाउनुको रिजन चाहिँ एउटा के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा त्यो के अरे आफ्नो लभरको लागि चाहिँ होइन, अनि त्यसको लागि चाहिँ यो मन्दिर बनाइदिएको रहेछ कि। अनि यो पनि लाइक आफ्नो लभरको लागि चाहिँ डेडिकेट गरेर चाहिँ यसरी मन्दिर पनि बनाइदिएको रहेछ। यो चाहिँ 2006 सालबाट चाहिँ यसरी स्टार्ट गरिदिएको रहेछ होइन। है यहाँ चाहिँ अमेजिङ छ है, नो सो नाइस, म चाहिँ लाइक वाउ what nice. यसरी चाहिँ यिनीहरूले फोटोसोटो खिचिरहेको छ होइन। यहाँ चाहिँ माहौल यस्तो छ, वाउ नाइस, एकदमै खतरा छ। दुईवटा जोडीले यहाँ फोटोसोटो खिच्दैछ होइन, यसरी खतरा बनाइरहेको छ होइन। अनि यहाँ बाहिर पनि खतरा रहेछ कि वास्तवमा चाहिँ यसरी। अब यहाँ माथि चाहिँ जान दिँदैन हामीलाई चाहिँ होइन, माथि जानु पनि भएन विदाउट पर्मिसन जानु पनि होइन। सो यति नै हो गाइज, आज हामी माथि आयो होइन। यसरी माउन्ट आसो भन्ने ठाउँमा चाहिँ अलिकति हामी चाँडै आएको भए चाहिँ अझै अलिकति रमाइलो हुन्थ्यो जस्तो लागिरहेको थियो, तर अलिकति हामी चाहिँ छिर्नलाई चाहिँ अलिक ढिलो भयो। यहाँ आउनुभयो भने चाहिँ लाइक 4:30 बजीसम्म चाहिँ इन्ट्री गरिसक्नुपर्ने हुँदो रहेछ। 4:30 बजीभन्दा 1 मिनट 1 सेकेन्ड ढिलो भए पनि छिर्न चाहिँ नदिने रहेछ होइन। अनि सो हामी पनि गिरिगिरीमा चाहिँ यहाँ आइपुगेको थियो। यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले लाइक हुन्छ नि गाडीसम्म चाहिँ यहाँ आउन सक्नुहुन्छ। गाडीसम्म गाडी पार्किङ पनि टक्क मिलाइदिएको रहेछ। यहाँसम्म चाहिँ तपाईँहरूले मजाले गाडी पार्किङदेखि लिएर हरेक कुराहरू मजाले गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै यहाँको तपाईँहरूलाई देखाउन चाहन्छु होइन, ऊ यहाँ देख्न सक्नुहुन्छ माउन्ट यो आसो सान्जो टर्मिनल भनेर देखेको छ होइन। यहाँ चाहिँ यहाँसम्म आउनुभयो भने चाहिँ त रोड चाहिँ माथिसम्म पुगेको चाहिँ छ होइन। अब त्यही नै माथिसम्म पुगेको भए पनि होइन, त्यसरी माथिसम्म चाहिँ अहिले लिन दिएको छैन।
सो यहाँसम्म आएर चाहिँ यहाँ पार्किङ गरेर चाहिँ मजाले बस्नुभयो भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरू मजाले हिँडेर होइन, हिँडेर पनि जान सक्नुहुन्छ, अथवा तपाईँहरूले यहाँबाट चाहिँ गाडी चाहिँ माथिसम्म लिन चाहिँ दिएको छैन होइन, यहाँसम्म मात्रै रहेछ गाडी लिने चाहिँ। अनि यहाँसम्म चाहिँ मजाले गाडीमा आएर चाहिँ यहाँको होइन एउटा ब्युटिफुल भ्यू चाहिँ हेरेर मजाले सक्नुहुनेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, आसो भोल्क्यानो भ्युइङ पार्क भनेको चाहिँ यहाँनिर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ आसो भोल्क्यानो भ्युइङ पार्क भन्ने चाहिँ होइन, यहाँबाट चाहिँ आसो भोल्क्यानो चाहिँ हेर्नु मजाले हेर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ होइन, यो चाहिँ माउन्ट आसोमा चाहिँ आउनुभयो भने चाहिँ यहाँ वास्तवमा यस्तो रहेछ कि यहाँ चाहिँ होइन भोल्क्यानो, तर अहिले चाहिँ यहाँ चाहिँ हेलिकप्टर खसेको भएको कारणले चाहिँ होइन हामीले चाहिँ माथि जान चाहिँ पाएन, अहिले चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड गरेको रहेछ। अनि त्यो सँगसँगै तपाईँहरू यहाँ आएर चाहिँ यसरी फुरुबोचोमा चाहिँ आएर मजाले भिडियो सिडियो खिच्नको लागि होइन, फोटोसोटो सुट गर्नको लागि चाहिँ एकदमै पर्फेक्ट रहेछ। अनि त्यो सँगसँगै तपाईँहरू यहाँ यसरी देख्न सक्नुहुन्छ होइन, यसरी होइन आम्बो खासासेरिनगा हामा भनेर पनि रहेछ होइन। You're here, हामी चाहिँ अहिले चाहिँ यहाँ रहेछ कि यहाँबाट चाहिँ मजाले माथि जानु पनि सक्ने रहेछ होइन। सो अनि तपाईँहरू यहाँ अगाडिको भ्यू देख्न सक्नुहुन्छ, भ्यू क्या खतरा छ है गाइजहरू, क्या रमाइलो छ है। जोडी भएर आयो भने त झन् बवाल हुने रहेछ यार, बिजोडी गाह्रो छ जे नि। वा what a nice है, एकदम खतरा छ यो चाहिँ होइन, राराताल जस्तै रहेछ यार, सानो गहिरो पनि रहेछ।
राराताल सानो हो,
म जान पाए हुन्थ्यो होइन, तर के गर्ने,
राताल यो ठुलो
राराताल
गाडीबाट ओर्लेर चाहिँ जान नपाउने भयो। गाडीभित्रैबाट भए पनि यसरी फोटो खिचेको छु, भिडियो खिचेको छु गाइजहरू है।
पार्किङको लागि कुरेर बसेको होला है तिनीहरू।
वाउ क्या दामी छ यार, सबै जोडी जोडी मात्रै देख्छु त यार, के हो यस्तो। ओइ जापानमा पनि घोडा हुँदो रहेछ गाइज, ऊ यहाँ घोडै घोडा छ,
चढिदिउँ चढ्यो सोधौँ न, गएर मिलिहाल्छ कि खोलौँ न।
ऊ यहाँ घोडा रहेछ है।
भएको भए त्यहीँ बाहिरै भइसक्थ्यो कि बाबु।
उनीहरू
सब त माथिबाट खोलिदिइसक्यो नि त सबै
वाउ घोडाहरू पनि घोडै घोडा।
त्यो, नत्र माथि नै राख्थ्यो नि त, बस्नको लागि बस्ने सिटहरू नै राख्थ्यो नि त।
आम्बो कत्रो ठुलो ठुलो घोडा हो कि फेरि, कत्रो ठुलो ठुलो घोडा यार।
तगडा तगडा यार घोडा।
त्यो नि हिँडाउने हो नि त बाबु, टुक्रुक टुक्रुक यस्तै दौडाउन पाइन्न।
के हो र?
आफू प्रो भए मात्र हो,
म प्रो हुँदै घोडा चढ्नु त।
चढ्न मात्र होला नि, दौडाउनु त होइन।
कस्तो लड्ला जस्तो हुन्छ, लचक लचक पारेर हिँड्दा त।
चढाएको तिमी चढ्यौ?
हाँसिने जस्तो होइन नि त।
सो गाइज हामी चाहिँ यो गोल्डन विक चाहिँ लगभग 3 दिन चाहिँ हामी यो फुकुओकामा चाहिँ बितायौँ भन्दा पनि रमाइलो, एकदम रमाइलो भयो होइन।
खाली गर।
सो यो 3 दिनको अन्तरालमा चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि चाहिँ होइन, हिरोसिमामा गयौँ, अनि त्यस पछाडि चाहिँ अनि बुद्ध स्तूपा भएको ठाउँमा पनि गयौँ, अनि त्यस पछाडि चाहिँ के अरे त्यो मियाजाकीमा भएको ताकाचियो भन्ने ठाउँमा पनि गयौँ, अनि त्यस पछाडि माउन्ट आसो भन्ने ठाउँमा पनि गयौँ, कुमामोटोमा पर्छ त्यो चाहिँ होइन।
मै कुमामोटोको
खुर्सानी कसले खान्छ?
सो त्यो बिचमा चाहिँ मलाई चाहिँ एकदम बेस्ट लागेको भनेको चाहिँ मियाजाकीको ताकाचियो भन्ने ठाउँमा हो। यदि तपाईँहरू पनि फुकुओकातिर आउँदै हुनुहुन्छ भने चाहिँ त्यो ठाउँ चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु। अनि त्यो सँगसँगै तपाईँहरू यदि भोल्क्यानोको बारेमा अलिकति बुझ्न चाहनुहुन्छ, अलिकति केही नलेज लिन चाहनुहुन्छ भने चाहिँ माउन्ट आसो भन्ने ठाउँमा चाहिँ मजाले गएर चाहिँ हेर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ हेलिकप्टर खसेको भन्ने चाहिँ सुन्नमा आइरहेको छ, त्यो भएर चाहिँ माथिसम्म चाहिँ हामी जान सकेनौँ होइन। ओभरअल हेर्दाखेरि चाहिँ एकदम एकदम इन्जोय गऱ्यौँ। अब भोलिबाट घुँडाबाट आँसु आउनेछ, तर आजसम्म चाहिँ एकदम चिल भयो।
आज आँसु गयो, आँसु गयो, भोलिबाट आँसु आउँछ।
सो गाइज त्यो भन्दै हामीले चाहिँ आज बेलुका यस्तो यो खाने परिकारमा चाहिँ विभिन्न परिकारहरू होइन, एक थालभरि ल्याममा खाँदै होइन
गामबारी गर्दैछौ।
गामबारी गर्दैछौँ। अब
खुर्सानी
यो भिडियोलाई अन्तिम गर्दै होइन, अब तपाईँहरू अन्तिमसम्म जोडिदिनु भयो, first part, second part, third part
ग्लास चाहिँ पानी खाने गरम।
Oh my god, last video चाहिँ यो त लास्ट भिडियो त
मजाले हेरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खाएको।
अब भिडियोहरू आउने नै गर्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
अलिक खाइयो, अलिकति खाइयो ल।
अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि
पानी सबैले हाल्नु
भिडियोलाई चाहिँ असीमै गर्न चाहन्छु।
So everyone say hi, bye bye.
Bye bye.
See you on the next video.